In Nepal, hundreds of protesters took to the streets across the country demanding the restoration of the monarchy. This as opposition members protested in the parliament against what they called the dictatorial ways of Prime Minister KP Sharma Oli. Supporters of the former king, Gyanendra, took out a motorbike rally in capital Kathmandu. The rally covered nearly 4-kilometer route from Babar Mahal to the erstwhile royal palace on Darbar Marg. One of the slogans they shouted meant, "Vacate the royal palace, we are bringing our king back." The rally in Kathmandu had participants both from Rashtriya Prajatantra Party, which is the RPP, and the Save the Nation Cultural and Drama Campaign. The RPP announced that it will organize a grand welcome to the former king when he returns from Pokhara to Kathmandu on the 9th of March. The former king has been camping in Pokhara for the past 6 months. Weeks of street protests in 2006 had forced Gyanendra to abandon his authoritarian rule and cede power back to parliament. 2 years later, parliament voted to abolish the centuries-old monarchy. Royalist groups accuse the country's major political parties of corruption and failed governance and say people are frustrated with politicians.
आज म साह्रै खुसी छु। मेरो 3 वर्षको मेहनत आज मेहनतमा फल फल्दैछ।
राजा ज्ञानेन्द्र शाहको सवारी भइसकेको छ। दर्शकवृन्द, यो दृश्य देखाउँ।
भोलि नारायणहिटीमा हाल्ने दिन कति जनता आउलान्, कति जनता आउलान्।
तयार हो। गणतन्त्र धोका हो। राजा आऊ, राजा आऊ।
गणतन्त्र ढलिसकेको छ, घोषणा हुन मात्रै बाँकी छ। गणतन्त्र मुर्दाबाद।
प्रमुख राजनैतिक दलका नेताहरूले नजरअन्दाज गर्नुभयो भने, उपेक्षा गर्नुभयो भने परिस्थिति नियन्त्रणभन्दा बाहिर जान्छ। त्यो अप्रिय पनि हुन्छ। राज संस्था सहितको प्रजातन्त्र त स्थापना भयो भयो, अब त्यो शान्तिपूर्ण ढङ्गबाट त्यसको अवतरण गर्ने वा यसलाई चाहिँ विध्वंसात्मक बनाउने अब त्यो सरकार र राजनैतिक दलहरूको।
अहिले भेला भइसकेको छ। हामी अहिलेको सरकारलाई भन्न चाहन्छौँ, आज सरकारले गरेको प्रस्तुति जनतालाई, पब्लिकलाई दिने सर्भिस डेलिभरी राम्रो भएको भए यो आक्रोश, यो भिड पक्कै पनि आउँदैन थियो। 62-63को आन्दोलन पश्चातको परिस्थिति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थामा हामी आइसकेका थियौँ।
के पूर्वराजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीतिक दलहरू तर्सिएका हुन्?
एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्वराजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छ।
दर्शकवृन्द नमस्कार। केही दिनअघि गद्दीहीन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा सार्वजनिक गरेको भिडियो सन्देशबाट झस्किएका गणतन्त्र पक्षधर दल र तिनका नेता गद्दीहीन राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन प्रकारको जनलहर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरदेखि लिएर निर्मल निवाससम्म देखियो, त्यसबाट झनै झस्किएका छन्। यति बेला आम जनतामा अब के होला भन्ने कौतूहलता उत्पन्न भएको छ भने राजसंस्था पक्षधरहरू उत्साहित भएका छन् र गणतन्त्र पक्षधर दल, तिनका नेता र कार्यकर्ता राजसंस्था पक्षधरहरूमाथि खनिएको स्थिति छ। यति बेला आम कौतूहलता त्यही छ कि अब देशमा राजसंस्था फर्किएला या के होला। हामी
पनि धेरै मूर्खता गरिसकेका छौँ ज्ञानेन्द्रले।
र उनलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो आग्रह।
2065 जेठ 29 गते राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाड्नु 3 घण्टा अघि मात्रै जनताको नासो जनतालाई नै सुम्पिएको घोषणा गरेका थिए।
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
श्रीपेच फुकालेर नागार्जुन दरबारतर्फ लागेको 16 वर्षपछि प्रजातन्त्र दिवसका दिन उनले अब समय आयो भन्दै अभिव्यक्ति दिए।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
ज्ञानेन्द्रको यो अभिव्यक्तिपछि राजा फर्काउने एजेन्डा बोकेर बसेका राष्ट्रिय प्रजातन्त्र पार्टी तथा केही राजावादी संगठनले औपचारिक रूपमै अब राजा फर्किए भन्दै आफ्नो अभियान तीव्र पारे।
राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा हुन्छ र हामीले यो विषयलाई अझ प्रभावकारी रूपमा प्रस्तुत पनि गर्छौँ र त्यहाँबाट पनि हामी सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्छौँ।
त्यसपछि पूर्व राजा देश दौडामा निस्किए। विभिन्न जिल्ला पुग्ने, मठ मन्दिरमा दर्शन गर्ने, नागरिकहरूसँग सेल्फी खिच्ने मात्र होइन, पोखरामा आफ्ना दाजु स्वर्गीय राजा वीरेन्द्र शाहको शालिग अनावरण नै गरे।
श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको।
पूर्व राजाले जे गरिरहेका थिए सँगै गणतान्त्रिक मुलुकमा एक नागरिकले गर्न पाउने सामान्य कुरा नै गरिरहेका थिए। अब पालो आयो भनेर अभिव्यक्ति दिने, आफ्ना समर्थक भेट्ने, मठ मन्दिरमा दर्शन गर्ने, सेल्फी खिच्ने लगायतका कामले जनआन्दोलनले हुत्याएको राजतन्त्र र उछिटिएर नागार्जुन पुगेका ज्ञानेन्द्र फेरि श्रीपेश लगाएर सिंहासनमा बस्न सक्ने अवस्था थिएन। तर यसको मलजले राजतन्त्र फ्याँकेपछि यो देशको कमान्ड सम्हालेका नेताहरूले नै सुरु गरे।
एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छ।
राजतन्त्र फालिसकेका छ नेपाली।
पहिला पनि धेरै मूर्खता गरिसकेका छन् ज्ञानेन्द्रले
र उनलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो आग्रह छ।
भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट।
समाज जहिले पनि अगाडि बढ्छ।
तर मैले भनेको खालि यहाँका राख्नुपर्छ भन्ने।
अनि हामीलाई जेल हाल्ने होला नि त, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको।
राजा काङ्ग्रेस र एमालेको मिलीभगतमा भइरहेछ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
पर्दैन, सडकबाट ठेलेर पास गर्ने नि, के को संविधान?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु।
सुरुमा पूर्व संचार मन्त्री समेत रहेका नेकपा एमालेका नेता गोकुल बास्कोटाले संसदमै राजा फर्किने बाहिरको चर्चालाई हेप्नु पनि सीमा हुन्छ नि भन्दै संसदमा प्रवेश गराए। राजा फर्काउन धेरै दुःख गर्नै पर्दैन, एउटा प्लेन टिकट काट्दै हुन्छ भन्दै व्यङ्ग्य हाने।
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन। टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु, बढी भोट ल्याउने, चुनाव जित्ने, बहुमत पुर्याउने, सरकार बनाउने, चित्त बुझेन भनेदेखि अविश्वास प्रस्ताव लिएर आउने, बहुमत बनाउने, सरकार हटाउने, आफ्नो सरकार बनाउने।
यसअघि सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिपक्षी नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूमाथि टिप्पणी र आरोप प्रत्यारोपमा केन्द्रित थिए। तर राजाको अभिव्यक्ति र सक्रियतापछि फेरि एकपटक राजनीतिक दलहरूले बेला बेलामा गर्ने जस्तै काम गरे। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले एउटै स्वरमा बोल्न थाले, राजालाई धम्की दिन थाले। प्रधानमन्त्री केपी शर्मा ओली नै बोले, पूर्व राजा लोकप्रिय छन् भने राजनीतिक दल खोलेर चुनावमा आउन चुनौती दिए। संविधानको बाटो समाउन आग्रह गरे। अलिअलि टाउको निकाल्ने, अप्ठ्यारो पर्यो भने लुकाउने भन्दै बेकारको तनाव बढाउने काम नगर्न राजालाई चुनौती दिए। फेरि राजा भएर खान्छु भन्ने नसोच्न सचेत पनि गराए।
अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने खुट्टा फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने।
यस्तो प्रणाली हुँदैन। राजतन्त्र फालिसकेको छ नेपाली जनताले।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारण भएको भन्दै गणतन्त्रमा राजतन्त्रलाई कुनै पनि स्थान नभएको बताए। ओली र देउवाले मात्र होइन, सत्ताबाट निकालिएपछि मात्रै जनता सम्झिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी गतिविधि बढेको भन्दै देशव्यापी अभियान नै स्थगित गरेर काठमाडौँमा पदाधिकारी बैठक बोलाएका छन्। उनले पनि राजाको गतिविधिलाई लिएर धम्कीकै भाषा बोल्न थालेका छन्। आफ्नो मर्निङ वाकका क्रममा एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले राजा अब नागरिक भइसकेकाले नागरिकका रूपमा पार्टी खोलेर चुनाव लड्न चुनौती मात्रै दिएनन्, फेरि अर्को दुस्साहस नगर्न धम्की नै दिए।
पूर्व राजा नागरिक भइसकेका छन्, नागरिकको रूपमा पार्टी खोलेर चुनाव लडे हुन्छ। मूर्खता उनले गरे भने त्यसको मूल्य झन् ठुलो चुकाउनु पर्ने अवस्था आउँछ। जनता मान्नेवाला छैन। पहिला पनि धेरै मूर्खता गरिसकेका छन् ज्ञानेन्द्रले, फेरि अर्को मूर्खता गर्ने दुस्साहस नगरून्, मेरो सुझाव उनलाई यही हो।
राजाको अभिव्यक्तिपछि पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त राजाको गतिविधि दण्डनीय भएकाले उनलाई नियन्त्रणमा लिन सरकारसँग माग समेत गरे।
उनको अभिव्यक्तिले सीमा नाग्दैछ, यसलाई सरकारले गम्भीर ढङ्गले लिनुपर्छ र उनलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो आग्रह छ।
यही विषयमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूले राजालाई कहिल्यै पूर्व राजा नभनेको उल्लेख गर्दै राजा आउने सम्भावना नरहेको बताए। उनले गणतन्त्रमा जनतालाई भरोसा दिलाउन नसकिएको स्वीकार गरे।
पूर्व भन्नुहोस् राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु। गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो।
शीर्ष नेताहरूले मात्र होइन, काङ्ग्रेस, एमाले र माओवादीका अन्य नेताहरू पनि राजामाथि खनिएका छन्। नेपाल सरकारका गृहमन्त्री समेत रहेका रमेश लेखक र सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि ज्ञानेन्द्रलाई धम्कीकै भाषा प्रयोग गरिरहेका छन्।
कतिपय साथीहरूले फर्किने कुरा गरिराख्नु भएको छ, कतिपय साथीहरूले देशमा गणतन्त्र आइसकेको छ तर फेरि राजतन्त्र पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ। म के आग्रह गर्न चाहन्छु भने समाज विज्ञान पछाडि फर्किँदैन, समाज जहिले पनि अगाडि बढ्छ।
ऊ एउटा नागरिक भएको हुनाले उसले प्रचार गर्न पाउँछ, हाम्रो लोकतन्त्र उसलाई त्यही सुविधा दिएको छ। तर मैले भनेको खालि हेक्का राख्नुपर्छ उसले।
पूर्व राजाको सक्रियतासँग जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीले भने कुनै पनि औपचारिक अनौपचारिक अभिव्यक्ति दिएको छैन। राजसभाका केन्द्रीय सदस्य तथा सांसद हरि ढकालले लोकतान्त्रिक व्यवस्थाको संवैधानिक र लोकतान्त्रिक विधान र विधिसम्मत आएकाहरूलाई राज्यले प्रतिशोध साधेर निषेध गर्न खोज्नेहरूको अहिले निद हराम भएको अभिव्यक्ति दिएका छन्। उनले राजासँग सम्बन्धित कुनै पनि शब्द त लेखेका छैनन्, तर हिजो आजको गतिविधि भनेर इङ्कित गर्न खोजेका छन् र भनेका छन् निद हराम भएको हेर्दा मजा आएको छ। राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री वामदेव गौतमलाई त राजा फर्किए के हुन्छ भन्ने प्रश्न गरिएको थियो। उनले अब राजा फर्किए भने हामी सबैलाई जेल हाल्छन् भन्ने अभिव्यक्ति नै दिए।
राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान् अनि हामीलाई जेल हाल्ने होलान्, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको मैले। ताकत भयो भने, अनि ताकत भएन भनेदेखि मार्दैनन्, तर जेलमा चाहिँ हाल्छ।
सरकारका मन्त्री प्रधानमन्त्री मात्र होइन, शीर्ष नेताहरू सबैले पूर्व राजा ज्ञानेन्द्र केन्द्रित अभिव्यक्ति दिएपछि पूर्व राजाको अभिव्यक्ति तथा गतिविधिले उनीहरूमा डर पैदा भएको बुझ्न कठिन छैन। राजा फालेर सत्तामा आएका दलहरूले पछिल्लो करिब 2 दशकमा गरेका गतिविधिले जनतामा आशाभन्दा बढी निराशा पैदा भएको ज्ञान उनीहरूलाई नभएको होइन, तर उनीहरू त्यसलाई सार्वजनिक रूपमा स्वीकार गर्न चाहँदैनन्। स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले त राजा फर्काउन काङ्ग्रेस एमाले नै लागेको बताउँछन्।
मिलेकै काङ्ग्रेस एमाले हो। राजावादीलाई त काङ्ग्रेस एमाले त बढाइरहेछ नि। यही सरकारले पार लगाउँछ। जस्तै पहिला पनि माघ 19को घटना शेरबहादुरले पार लगाइदिएको होइन ज्ञानेन्द्रलाई। राजा काङ्ग्रेस र एमालेको मिलीभगतमा भइरहेछ। कसरी? त्यो बिस्तारै हेर्दै जानु न।
राजनीतिक दलबाट निराश भएका जनतामा राजाको चिट फालेर अहिले राप्रपा राजावादी संगठन मात्र होइन, दुर्गा प्रसाईको समूह समेत राजा फर्काउने भन्दै लागि परेका छन्। राप्रपाका नेताहरू भने अब राजा फर्किनेमा ढुक्क जस्तै देखिन्छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि रविन्द्र मिश्र, ज्ञानेन्द्र शाहीले राजा राजाकै हैसियतमा फर्किने भन्दै चुनाव लडेर आउन भन्ने नेताहरूको अभिव्यक्तिलाई खण्डन गर्छन्।
अरूको जस्तो होइन, हाम्रो जस्तो, हाम्रो माटो सुहाउँदो मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, जहाँ अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने।
हामी सिधै भन्छौँ, पर्दैन सडकबाट ठेलेर पास गर्ने नि, के को संविधानमा हिम्मत भएर त आज यहाँ उभिराखेको छु। सडक संसद दुइटैमा उभिराखेको छु, हिम्मत भएरै उभिएको छु। हजुर।
विवादित छवैका व्यवसायी दुर्गा प्रसाई राजालाई पछिल्लो समय सक्रिय बनाउन राजावादी दलभन्दा अघि देखिन्छन्। नेकपा एमालेबाट निकालिएपछि 2 वर्ष अघि नै झापामा ज्ञानेन्द्र शाहबाट दीप प्रज्वलन गराएर मेची महाकाली अभियान सुरु गरेका दुर्गा प्रसाईले राजालाई नारायण हिटीमा छिराउने अभिव्यक्ति दिँदै आएका छन्।